घटनाहरू हुन्छन्। हामी लज्जित छौँ, आजको यो सभ्य युगमा पनि अझै चेलीहरू बलात्कृत हुन्छन् अनि सिङ्गो मानव समुदाय लज्जित हुन्छ। मानवीय समवेदनासँग खेल्ने हाम्रो नियत होइन, तर सरकारवालाहरूको ध्यान आकर्षण गर्नका लागि हामी चैत्र 21 गते अर्घाखाँची जिल्लाको शीतगङ्गा नगरपालिका वडा नम्बर 8 स्थित पूर्व पश्चिम राजमार्ग नजिकैको जंगलमा जुन एउटा विभत्स घटना घट्यो, सो घटनाबाट पीडित बन्न पुगेका उहाँका परिवारहरूसँगको कुराकानी लिएर हामी यति बेला उपस्थित भएका छौँ। म विष्णु कुमार देवकोटा भण्डाफोर टिम सहित हामीलाई शरम लागिरहेको छ आदरणीय दर्शकवृन्द। यति बेला मुस्कान नेपाली जो 28 वर्षीय हुनुहुन्थ्यो, उहाँ राप्ती गाउँपालिका वडा नम्बर 1 भालुवाङमा मकै पोलेर राजमार्गमा यात्रा गर्ने यात्रुहरूलाई पानी, मिनरल वाटर यस्ता कुराहरू बेचेर आफ्नो जीविकोपार्जन गर्दै हुनुहुन्थ्यो। उहाँलाई चैत्र 21 गते,
एकछिनमा फोन गर्छु है।
फाल्गुनको 21 गते, माफ गर्नुहोला, फागुनको 21 गते एउटा जबरजस्ती करनी गरी त्यसपछि कर्तव्य ज्यान हत्या समेत गरिएको छ। र यसै विषयमा हामी उहाँका श्रीमान बसन्त परियार, उहाँको 9 वर्षीय छोरी दुर्गा परियार, उहाँको 14 वर्षीय छोरा राजकुमार परियारसँगको कुराकानीलाई हामी यहाँहरूको बीचमा पस्किँदैछौँ। श्रीमान बसन्त परियार जो जन्डिसको बिरामी हुनुहुन्छ, आफै पनि उहाँले काम गरी खाने अवस्था छैन भने 14 वर्षको उमेरको यो बच्चा अहिले विद्यालय जानबाट उहाँ वञ्चित हुनुभएको छ। उहाँले विद्यालय ड्रप आउट गर्नुभएको छ भने 9 वर्षीय छोरीको विद्यालयको सुनिश्चितता समेत यहाँ भएको छैन भने अर्घाखाँची प्रहरीले दुईजना व्यक्तिहरूलाई चाहिँ जो यस अपराध कर्ममा संलग्न हुनुहुन्थ्यो, जसको नाम हो विक्रम राणा र यसै गरी दिवस शाही, जो राप्ती अञ्चल सार्वजनिक यातायात व्यवसाय समितिका कर्मचारी समेत रहेको स्थानीयवासीहरूले बताउनु भएको छ। उहाँहरूबाट चाहिँ यो क्रूर घटना चाहिँ घटेको छ। अपराधीहरूलाई यति बेला प्रहरीले अनुसन्धानमा राखेर, हिरासतमा राखेर अनुसन्धान गरिरहेको दाङ जिल्ला प्रहरीले हामीलाई जानकारी दिएको छ। अहिले यी साना अबोध बालबालिकाहरू भालुवाङमा रहेको निन्जा रेस्टुरेन्टका सञ्चालक समाजसेवी निमराज पुरीको घरमा शरण लिएर बसिरहेको अवस्था छ भने सानोतिनो केही काम गरेर आफ्नो पेट पाल्ने अवस्था चाहिँ उहाँहरूको रहेको छ। म सानो नानीसँग कुरा गर्छु। नानु, तिम्रो घरमा के घटना घट्यो थाहा छ तिमीलाई? तिम्रो मम्मीलाई के भयो थाहा छ? थाहा छैन। तिमी कति कक्षामा पढ्छौ?
4,
मम्मी घरमा नआएको कति समय भयो भन त? कति दिन भयो?
1,
एक दिन मात्रै भयो। हामी हेर्न सक्छौँ यो अबोध बच्चा जसको मम्मीको फागुनको 21 गते विभत्स हत्या समेत भइसक्यो, ऊ बच्चा अहिले पनि आमा घरमा आउनुहुन्छ भन्ने आशमा एक दिन मात्रै भयो मेरो मम्मी घरमा नआएको भन्ने किसिमको अभिव्यक्ति हामीले देख्यौँ। कति कक्षामा पढ्नुहुन्छ?
4।
4 कक्षामा पढ्नुहुन्छ। तपाईँलाई विद्यालय जानको लागि, पढ्नको लागि कापी कलम किताबहरू छ घरमा टन्नै छ? कसले किनिदिएको?
निन्जा मैले।
माइली अन्टीले, निन्जा होटलको माइली अन्टीले किनिदिनु भएको हो? बाबाले चाहिँ किनिदिनु भएन? अनि मम्मी हुने बेला कसले किनिदिन्थ्यो?
मम्मीले।
मम्मीले किनिदिनुहुन्थ्यो। अहिले चाहिँ निन्जा होटलको माइली अन्टीले किनिदिनुहुन्छ भने यहाँ नजिकै छोरा हुनुहुन्छ राजकुमार परियार, जो 14 वर्षको हुनुहुन्छ। बाबु, तिमी स्कुल जान्छौ? किन नगएको?
बोल।
त्यसै नगएको? जान मन छ तर कापी कलम किताब पैसा छ, अरू साथीहरूले जसरी लुगा लगाउँछन् त्यस्तै गरी लगाउने वातावरण छ? छैन। हामी हेर्न सक्छौँ यो सानो अबोध बालक जो 14 वर्षको हुनुहुन्छ, उहाँ विद्यालय जाने उमेरको हुनुहुन्छ। सामान्य कापी कलम र ड्रेसकै अभावले उहाँले विद्यालय ब्रेकअप गर्नुभएको छ। हामीलाई अहिले प्रत्यक्ष लाइभ हेरिरहनुभएका सम्पूर्ण मित्रहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँको सानो सहयोग यदि यहाँ पर्न सक्छ भने पनि तपाईँको उचित एउटा चाहिँ प्रपर युटिलाइजेसन तपाईँको हुनेछ। परिवारलाई नै तपाईँले भेटेर, यी अबोध बच्चाहरूलाई भेटेर तपाईँहरूले सहयोग पनि प्रदान गर्न सक्नुहुन्छ र उहाँहरूको एउटा विद्यालयको सुनिश्चितता र खाने बस्ने कम्तीमा पनि घाँस बाँस र कपाससम्मको चाहिँ व्यवस्था मिलाइदिने सवालमा चाहिँ होस् भन्न चाहन्छु। अब हामी अलिकति उहाँको मुस्कान नेपालीको श्रीमानजीसँग कुरा गर्न चाहन्छौँ, बसन्त परियारसँग। बसन्तजी, यत्रो महिना भयो, करिब करिब फागुनको 21 गते भनेपछि लगभग 20-25 दिन जति भयो भने यत्रो बिचमा तपाईँले के जानकारी पाउनु भएको छ?
हजुर भयो।
कानुनी प्रक्रियाको विषयमा के भनिराखेको छ त पुलिसले, के भनिराखेको छ?
उहाँले बोलाउनु त रिपोर्ट आएको त आइदियो भन्छ, साइन गर्छ, अनुसार भन्छ, खै रिपोर्ट सर के लेख्नु तपाईँले भन्नुहोस् भन्छु, तपाईँ जानुहोस् भन्छ, साइन गर्छ, अनुसार लगाइदिन्छु, पठाइदिन्छ।
तपाईँले कुन कागजमा सही गर्नु भएको छ त्यो तपाईँलाई थाहा छ?
थाहा छैन त, पढाएको थाहा हुन्छ मलाई।
तर तपाईँले यो पढेर सुनाउनुहोस् भनेर भन्नुभयो कि भएन?
भने मैले यसरी सर के तपाईँ के लेख्नुभयो मलाई सुन्नुहोस् भने, उहाँले सुन्नु भएन मलाई,
उहाँले सुन्नु भएन भने प्रहरीले आफ्नो कारवाही गरिराखेको तपाईँलाई जानकारी छ कि छैन, अथवा सूचना तपाईँले पाउनु भएको छ कि छैन?
पाएन मैले।
पाउनु भएको छैन। यद्यपि अब अलिकति यो कुरालाई चाहिँ अलिकति पारिवारिकतिर जोडौँ। अब तपाईँको श्रीमती रहनु भएन, अब हामी देख्न सक्छौँ तपाईँले अघि आफैले बताए अनुसार मकै पोलेर हामीले चाहिँ हाम्रो घर गुजारा चलाउँथ्यौँ भन्नुभयो।
हजुर
घरको स्थिति अत्यन्तै नाजुक छ भने तपाईँ एउटा अशक्त बिरामी, जन्डिसको बिरामी समेत हुनुहुन्छ।
हजुर
तपाईँले अघि पेट पनि देखाउनु भएको थियो एकचोटि हाम्रा दर्शकवृन्दहरूलाई पनि, तपाईँको त्यो फुलेको पेटलाई देखाइदिन सक्नुहुन्छ फेरि एकचोटि। उहाँको जन्डिसले ग्रस्त भएको पेट छ, अहिले चाहिँ केही सुकेको भन्नुहुन्छ उहाँले।
यस्तो छ
भने यो अवस्थामा तपाईँले यो दुईजना बच्चाको एउटा जिम्मेवारी वहन गर्न सक्नुहुन्छ त्यस्तो लाग्छ तपाईँलाई?
सकिन्छ कि सकिँदैन अब हेरौँ सर, बाजा खानु सकिन्छ म के भने अब
जे पनि बाँच्दासम्म सक्छु भन्नुहुन्छ भने यो विषम परिस्थितिमा तपाईँको बसाइ आफ्नै घरमा छ कि किरायमा भाडामै बस्नुहुन्छ?
सकिन्छ अब होइन किरायमा। हजुर
भने यस्तो विषम परिस्थितिबाट गुज्रिरहनु भएको छ, तपाईँले एक प्रकारले चाहिँ पत्नी गुमाउनु भएको छ भने ती अपराधीहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? ती अपराधीहरूलाई अब छोडिदिने अथवा मिल्ने, प्रहरीले तपाईँलाई मिल्न दबाब दिन दिएको छ,
त म छोड्दैन मैले उसलाई फाँसी लगाइदिनुपर्छ त्यसलाई।
फाँसी लगाउनु पर्छ भने प्रहरीले के भनिरहेछ त यत्रो दिनसम्म?
छोड्दैन मैले। अब हिजो भन्दा आउँछु भन्दा आज आउँछु भन्दा आज आएन, भोलि आउँछु भन्छ भोलि आउँछ कारण थाहा छैन त्यो
हिजो आउँछु भन्नुभयो, अस्ति आउँछु भन्नुभयो र आज पनि आउँछु भन्नुभयो, तर उहाँहरू आउनु भएन।
आज आउँछु भन्छ आज आएन, आउनु भएन।
किन आउनु भएन त? यो विषयमा तपाईँले सोधीखोजी गर्नु भएको छ कि छैन?
खै सदस्य म त सोधपुछ गर्छु म त आनन्द भोलि आउँछु पर्सि आउँछु भन्छ, अब के हो थाहै छैन, पुगेको छैन।
के जवाब दिनुहुन्छ त उहाँहरूले? तपाईँ अर्घाखाँची पुग्नु भएको छ? किन पुग्नु भएन?
अब बोलायो पुग्नु भयो अब।
बोलाएकै छैन भने तपाईँले आफ्नो श्रीमतीको हत्याकाण्ड पछाडि जो प्रहरीले चाहिँ केसलाई ह्यान्डल गरिरहेछ, मतलब प्रहरीले चाहिँ त्यो केसलाई लिएको छ, के प्रगति भएको छ भन्ने कुरा तपाईँलाई जानकारी छैन भने पोस्टमार्टम रिपोर्ट तपाईँले हेर्नु भएको छ कि छैन, अथवा आयो कि आएन?
आएन त्यो रिपोर्ट, त्यो नआएर त अवस्था भयो भएको थियो।
पोस्टमार्टम भएको छ कि छैन? त्यो भएको छ भने त्यो पोस्टमार्टमको रिपोर्ट तपाईँले किन माग्नु भएन?
मागे पनि त्यसो त तपाईँ जानुहोस्, अब तपाईँ काम छैन यहाँ, लास उठाउनुहोस्, गाडी मार्नुहोस्, जानु भनेको मार्छु नि।
अनि कागजमा जुन प्रहरीले जुन कागजमा तपाईँलाई चाहिँ सिग्नेचर गराइराख्नु भएको छ त्यो कागजमा के लेखेको छ भन्ने पनि थाहा छैन भने तपाईँसँग के के आधार छ?
हजुर
तपाईँसँग अरू अघि भन्नुभएको थियो नि घरमा चाहिँ मसँग कागज छ भनेर, त्यो के कागज हो?
त्यो कहाँ छ यो अर्का पुलिस दियो।
त्यो कसले दिएको कागज हो? अर्घाखाँची प्रहरीले दिएको कागज हो।
हजुर
त्यो कागज हामीलाई देखाउन सक्नुहुन्छ?
सक्छु।
ठिक छ, त्यसमा के लेखेको छ भनेर कहिले पनि आफ्नो छरछिमेकीहरू, यहाँको स्थानीय पत्रकारहरू,
अहिले भर्खर म गएर तुरन्त ल्याएको छु मैले, यतै यहाँ अरासी म घरमा
ठिक छ ल्याउनु होला। अहिलेको कुरा त्यो कागजमा के लेखेको छ भनेर गाउँमा पढ्न लेख्न जानेको बुद्धिजीवीहरूलाई कहिले देखाउनु भएन?
देखाएन त्यो
अथवा तपाईँलाई सहयोग गर्ने मान्छेहरू यस्तो दुःखको परेको बेलामा चाहिँ ल हामी छौँ है, तैँले केही जान्दैनस् तर हामी छौँ भन्ने मान्छे कोही छन् कि छैन?
छन् मान्छे धेरै।
छन्। उहाँको सहयोग निरन्तर छ।
हजुर
तपाईँ विश्वस्त हुनुहुन्छ, नेपाल राज्यबाट प्रतिपादित कानुनले तपाईँलाई न्याय गर्छ, तपाईँलाई सन्तुष्टि हुने गरिकन न्याय दिन्छ भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ?
हजुर अब न्याय दिन्छु अब के हुन्छ, अब खोइ ढुक्का हुन्छ कि अब के हुन्छ अब हेर्नु।
यसरी हामी हेर्न सक्छौँ एउटा महिलाको बलात्कारपछि हत्या भएको छ र बलात्कारमा संलग्न भनिएका विक्रम राणा र दिपेश दिवस शाहीलाई अर्घाखाँची प्रहरीले पक्राउ गरेर हिरासतमा राखेर अनुसन्धान पनि भइराखेको छ भने यहाँ हुनुहुन्छ बसन्त परियार, जसको श्रीमान हुनुहुन्छ, जसले श्रीमती गुमाउनु भयो र दुईजना बच्चाको एउटा चाहिँ जीर्ण शरीर, जो रोगी शरीरले चाहिँ एउटा पालन पोषण गर्नुपर्ने
यहाँ कार्यक्रममा छु यहीँ छु कि यो उसमा अम्बिकेश्वरी होटल के भित्र
एउटा कुरा तपाईँको
दायित्व।
उसँग
एउटा भन्नु तपाईँलाई है, यो त जस्तो फोन आयो रातिमा होइन 8 बजीतिर 8:35 फोन आएको छ मान्छे।
भन्नुहोस् त। कहाँ आयो, के भनेर आयो भन्नुहोस् त, कस्तो फोन थियो त्यो?
खै पैसा लिनु छ भनेर बोलाएको थियो त्यसले होइन।
आउनुहोस् न, आउनु।
कसले फोन गर्यो?
यो दिपेश शाहीले मेरो पैसा लिनु छ आइज भनेर बोलाएर मोटरसाइकलमा हालेर यहाँदेखि गएको छ यिनीहरू 8:35मा
यहीँ तलै हो भुइँमा।
लुकाएर रहेछन्।
लडेर गएको कि मोटरसाइकल गाडीमा हालेर भन्थ्यो मेरो बुढीलाई।
कसलाई गाडीमा हाल्यो? गाडीमा हालेर कहाँ लग्यो?
त्यो पारी लडेर गएर उहाँ छोडेर त्यो केटो यहाँ आएछ वापस फेरि
मारिसकेपछि
मारेकै अब के गरेर आयो त पछि यहाँ फर्काएछ। यहाँ ट्राफिक सोध्यो कहाँ बहिनी राति जस्तो भनेर सोद्धाखेरि हाम्रो काम छ भनेर गएको छन् यो मेरो परिवार। अनि त्यो यहाँ हाम्रो त्यो निन्जा सरले पनि अनि हाम्रो राप्ती समितिको मान्छे पनि देखाएको छन्, बहिनी तपाईँ किन जानुहुन्छ रातिमा यति राति नजानुहोस् भनेर। होइन मेरो काम छ भने फोन गरेर हिँडेको छु यहाँनिर
भने उहाँहरूले बोलाएको तथ्य देखिन्छ।
8:45मा बोलाएको छ
8:45 तपाईँको श्रीमतीलाई उनीहरूले घरबाट बोलाएर जबरजस्ती करनी गरी हत्या गरे।
यहाँ बोलाएर घरदेखि बोलाएको छु। हजुर त्यही अब।
त्यही हो, त्यही 8:45 तपाईँको घरमा चाहिँ फोन भएको छ भने अलिकति अब कानुनी हिसाबमा कुरा गरौँ, कतिपय सत्ता र शक्तिको आडमा यो बलात्कार जस्तो जघन्य अपराध जो चाहिँ सरकारवादी फौजदारी मुद्दा हो, तपाईँले मुद्दा लड्नु पर्दैन, सरकारी वकिल स्वयं लड्नुहुन्छ।
हजुर हजुर
यसमा तपाईँलाई मिल्ने कुरा आयो भने तपाईँ मिल्नुहुन्छ कि मिल्नुहुन्न? केही प्रलोभन, केही आर्थिक पैसाको चलखेल हुन थाल्यो तपाईँलाई ल त गरिब छस्, यस्तो छ अवस्था, यस्तो छ, बाबु नानीलाई पढाइदिन्छु, तँलाई चाहिँ पैसा दिन्छु भन्यो भने तपाईँ मान्नुहुन्छ?
मिल्दैन मान्दैन म त
किन मान्नुहुन्न?
त्यस्तो मान्दैन मैले।
के कारणले मान्नुहुन्न?
बाबु नानीलाई पढाएर अनि त्यो गरेर त हामी कस्तो घर चलाउनु पर्ने, घर जग्गा पनि छैन केही पनि छैन। अब यहाँ
त्यही त जग्गा दिन्छु, घर चलाउनु पर्यो भने के गर्नुहुन्छ?
मान्ने त्यसरी म त
त्यसरी मान्नुहुन्न, किन मान्नुहुन्न भन्नुहोस् त?
जस्तो मेरो हतियार गऱ्यो नि तिनीहरूले। अब म त्यो असम चुरा बस्दै अब भन्छ मान्छेले ल हाम्रो केटा निकाल्नुपर्छ भन्छ सबैले यहाँ यिनीहरू हतियारहरूलाई हतियार म निकालेर चाहन्न म त्यहाँदेखि
भने प्रहरीले अनुसन्धान गर्छ र तपाईँलाई न्याय दिलाउँछ भन्ने सवालमा तपाईँ ढुक्क हुनुहुन्छ। आदरणीय, हामीलाई अहिले हेरिरहनु भएको छ, एक हिसाबले चाहिँ यो परिस्थिति उहाँहरूको यो एउटा लुक्सलाई हेर्दाखेरि पनि हामी भन्न सक्छौँ अत्यन्त एउटा चाहिँ आर्थिक रूपले पनि एउटा चाहिँ मारमा परेको परिवार हो यो भनेर हामी भन्न सक्छौँ।
पैसा लोभमा हिँड्नेवाला छैन। 1 लाख 1.5 लाख 2 लाख 1 लाख मान्छे
लमैदेखि 24 किलोमिटर पूर्वतर्फ आइसकेपछि भालुवाङको बजार आउँछ र सो बजारमा मकै पोलेर दिउँसभरि मकै पोलेर त्यो मकै बिक्री गरेर त्यसबाट आएको आम्दानी, खर्च कटाएर आएको आम्दानीले यो परिवार पाल्ने एउटा चाहिँ महिलाको हत्या भएको छ। यो अवस्थामा अब हामी थोरै कुरा लिन्छौँ र यस विषयमा विस्तृत जानकारी यहाँहरूलाई हामीले विभिन्न मिडियाहरू अनलाइनहरू मार्फत, यसरी सैगाली खबर, राप्ती अनलाइन, यसरी प्रदेश अनलाइन, ओएस नेपाल लगायतका चाहिँ सिएन च्यानल हरेकबाट हामी यहाँहरूलाई दिने नै छौँ। गोरक्ष राष्ट्रिय दैनिक लगायतका अन्य मिडियाहरू, राप्ती समाचार, यहाँ धेरै राप्ती टेलिभिजन, धेरै दाङ जिल्लाको सबै मिडियाहरूदेखि केन्द्रमा समेत यसलाई हामीले स्थापित गर्ने सवालमा चाहिँ हामी अगाडि बढ्नेछौँ। नानु, यस्तो सधैँभरि तिम्रो घरमा कति बजे खाना खान्छौ
कसले?
तिमीहरूले?
हामीले।
सधैँ खाना खान्छौ बिहान साँझ? खाना कसले खुवाउँछ? ड्याडीले खुवाउनुहुन्छ? अनि तिमीहरू काम पनि गर्छौ रे हो? कहाँ काम गर्छौ भन त?
गर्दैन।
काम गर्दैनौ? अनि अघि त्यहाँ निन्जा होटलमा चाहिँ गएर काम गर्छौँ अलिअलि भने के हो?
एलएस बाबु।
अलिअलि काम गर्छौ? अनि यो बाबुले पनि काम गर्छौ? काम गर्छौ? त्यो बाबाले मात्रै पाल्नु भएको छ हो? हो, सही हो। तपाईँ के काम गर्दै हुनुहुन्छ आजभोलि?
म के त्यो सरले कतै काम सकिनँ त्यो कबाडी बेच्ने अनि हिँड्ने त।
कबाड खेरेर कबाड बेच्नुहुन्छ?
हजुर त्यो कबाड खेद्ने अनि यिनीहरूलाई पाल्ने।
पढाउन सक्नुहुन्छ तपाईँको बच्चालाई? यिनीहरूले जतिसम्म पढ्न सक्छन् पढाउन सक्नुहुन्छ?
यसले मान्दै मान्दैन पढ्न नानीले मान्छे पढ्न छोराले मान्दैन।
त्यो छोराले पनि पढ्न चाह्यो भनेपछि तपाईँ पढाउन सक्नुहुन्छ?
अब पढ्नु मानेको पढ्नु सक्छ सर हेर्नुहोस्। अब जति हुन्छ अब खुबी अब त्यसले सक्नु पऱ्यो। अब नसक्दा अब मान्दैन भनेपछि म के जबरजस्ती गर्नु भएन अब यसलाई। त्यहाँदेखि त्यो बाबु अस्ति जा स्कुल जा भन्छ मान्दै मान्दैन। दिन रात खोलामा पुरा।
2 दिन खोलामै सुत्नुभयो उहाँ बच्चा चाहिँ, ऊ बाबु के खोलामा भन्नुभयो?
को जान्छ बिहान उठ जान्छ खोला जान्छ दिउँसभरि घुम्छ, बेलुका आउँछ एकछिन खाना, फेरि जान्छ बिहानै उठ्छ।
साँझ खाना आउँछ एकैचोटि भने मैले अलिकति हाम्रो यहाँ दर्शकहरूको कमेन्ट पनि आइसक्यो, अलिकति सकेसम्म यस्तो घटनाहरू एकदमै खुलस्त पारेर चाहिँ आन्द्रा नै भुँडी देखाएर चाहिँ वास्तवमा यी कुराहरूलाई लुकाउनै पर्ने हुन्छ केही कुरा अवस्थामा, जस्तो नाम पनि अलिकति प्रष्ट भनौँ न, सेम नाम चाहिँ नभन्ने, अलिकति नाम परिवर्तन गरेर भन्ने भन्ने किसिमको पत्रकारिताको धर्म हुन्छ।
हजुर,
तर यहाँ के कुरा आयो भन्दाखेरि अलिकति त्यो 21 गते के घटना भएको थियो त्यो बताइदिनुहोस् न, यो कुरा आयो।
त्यो मलाई थाहा छैन, म घरमा थिएन।
तपाईँ घरमा हुनुहुन्थ्यो भने तपाईँले यो घटना घटेको कति बेला थाहा पाउनुभयो?
म त यो घटना घटेको बिहान पछि थाहा भयो मैले,
बिहान कति बजे थाहा पाउनुभयो?
यस्तै 11 बजे थाहा भयो मैले।
11 बजे। तपाईँलाई कसले फोन गरेर जानकारी दियो अथवा कसरी जानकारी गर्नुभयो?
ए मलाई खबर दिएको यहाँ ऊ छ नि, यो के अरे यो सेलबाङ भाइ क्या एउटा के भन्छ नाम, शेरबहादुरले भन्नु।
शेरबहादुर।
शेरबहादुरजीले भनेर तपाईँले थाहा पाउनुभयो भने कति यो घटना भएको 20 गते हो कि 21 गते हो?
हजुर, घटनामा अब 20 गते होला घटना, अब 21 गते हजुर,
21 गते तपाईँले थाहा पाउनुभयो भने त्यहाँ कस्तो अवस्थामा लास चाहिँ थियो भनौँ न, अब एक किसिमले
अब तपाईँको लास्टमा त नाङ्गा थियो।
नाङ्गै हुनुहुन्थ्यो अनि घाउ खत चोटहरू
हजुर, अब खुन पनि यहाँबाट देखिन्थ्यो पुरै, यता यहाँबाट खुन देख्यो, यहाँ खुन देखेको, अनि त्यो मोटरसाइकलको टाइममा यहाँ चुरो यहाँ देखिन्थ्यो बढी।
भने यहाँबाट पोस्टमार्टमको लागि प्रहरीले भालुवाङ लमैमा लिएर जानुभयो भने तपाईँहरूको त्यो अवस्था बच्चा बच्चीले त्यो घटना भइसकेपछि तपाईँले जानकारी दिनुभयो कि भएन, अथवा उहाँहरूले आफ्नो आमाको मुख भेट्नु पाउनुभयो कि भएन?
हजुर, कसलाई गयो होइन।
जानुभयो उहाँहरू, तपाईँले सँगै लिएर जानुभयो?
हजुर, म पनि अगाडि गएको थिएँ।
ए, बच्चाको प्रतिक्रिया के थियो त, के छ त अहिले तपाईँलाई मम्मी नभइसकेपछि? एज तपाईँ त बुवाको भूमिका पनि गरिरहनु भएको छ, के भन्छ चाहिँ आमाको भूमिका पनि गरिरहनु भएको छ, दोहोरो भूमिका गरिरहनु भएको छ भने कस्तो के पाउनु भएको छ भन्नु,
हजुर, राति उठ्ছি नानीले मम्मी खै भनिसकेपछि उसलाई वास्ता छैन पो आमाको, ए बाबा आमा खै भन्छ।
के जवाब दिनुहुन्छ?
अब मैले त आमा त यहाँ छैन बाबु, अनि नानी अन्त अस्पतालमा भर्ना गर्छु मैले, भोलि आमा आउँछु भन्छु, हुन्छ भने चुप सोच्छु फेरि।
भने यो भालुवाङको सवालमा यत्रो घटना भइसकेपछि यो बजार एरिया जुन यो ठाउँ छ, यो ठाउँमा के छ त? अलिकति त्रास, आतङ्क, महिलाहरू सुरक्षित छन् अथवा छैनन् भन्ने के लाग्छ तपाईँलाई?
नभए त यस्तो भएको घटना छ हेर्नुहोस्, नत्र महिला यस्तो भएको त किन यस्तो हुन्थ्यो अहिले? त्यो सुरक्षित नभए त यस्तो भएको घटना अहिले। आज मेरो बुढी मरी, भोलि मरी, भोलि अर्को छोरी मर्लान्, पर्सि अर्को बुहारी मर्लान्। अब हाम्रो असम चिताएको छैन मैले मान्छे यस्तो छ भनेर, आफ्नो गाउँको मान्छे आफूले यसो हिँड्छ भनेर मलाई थाहा पनि थिएन मलाई। हेर्नुहोस्
तपाईँलाई यसभन्दा अगाडि कुनै त्यस्तो शङ्का कहिले पनि भएन?
कहाँ त्यो समातिको मान्छे मसँग सँगै हिँड्ने, सँगै खाने, सँगै बस्ने मान्छे त्यो केटो हो। अनि केटो यस्तो गद्दारी छ भने मलाई थाहा पनि थिएन अहिलेसम्म।
तपाईँलाई 21 आइपऱ्यो भनेपछि यहाँ प्राय जसो बलात्कारको घटनाहरू हेर्दाखेरि के देखिन्छ भन्दाखेरि आफ्नै नजिककै मान्छे, प्रायः रिश्तेदार नातेदारहरू नै, त्यस पछाडि एकदमै नजिकको साथी भन्नेहरूबाट नै यस्तै घात भएको हुन्छ।
एकैछिन आइपुग्यो मलाई त छेउको मान्छे। अब यस्तै छ घर
हामी हार्दिक आग्रह गर्न चाहन्छौँ आदरणीय हामीलाई अहिले प्रत्यक्ष हेरेर बस्नुभएका विभिन्न मिडिया मार्फत हामीले देखिरहनुभएकालाई कहिले पनि यो मेरो मान्छे हो, यहाँ 75 वर्षको हजुरबुवाले 6 वर्षको आफ्नै नातिनीलाई बलात्कार गरेका घटना र दृष्टान्तहरू नेपालमा छन्। आफ्नै बाउले छोरीलाई बलात्कार गरेको घटनाहरू पनि यहीँ छन्। आफ्नै दाइले दिदीलाई बलात्कार गरेको घटना पनि यहीँ छन् भने महिलाहरू कतै पनि सुरक्षित छैनन् भन्ने सन्दर्भमा पनि यति बेला जोडिनु पर्ने हुन्छ र कहीँ कतै कसैलाई पनि चाहिने भन्दा बढी विश्वास गर्नु पनि एउटा चाहिँ आफ्नो लागि घातक हुन सक्छ भन्ने तथ्यतर्फ पनि यहाँहरूले ध्यान दिनुपर्छ। म यहाँका स्थानीय पत्रकार, स्थानीय बुद्धिजीवी विदुर एमसीजी हुनुहुन्छ। विदुरजी, यो घटनालाई तपाईँले कसरी हेर्नु भएको छ अथवा सिङ्गो बौद्धिक समुदायले कसरी हेरेको छ?
यो अब जहाँसम्म गएको फागुन 20 गतेको रातिको घटना भनेर यो बुझिएको छ। म आफै पनि त्यो घटना प्रत्यक्ष आँखाले देखेको होइन, तर जहाँसम्म त्यो घटनाको कुरा हो त्यसमा आम स्थानीयवासीहरूको भनाइ सुनाइ अनुसार सामूहिक बलात्कार भएको र बलात्कारपछि मारिएको भनेर भन्न सुन्नमा आएको छ। तत्पश्चात अब लमैको स्वास्थ्य केन्द्रमा लगेर पोस्टमार्टम गरियो अनि त्यसपछि लासलाई गाडिएको छ अर्को दिन।
बच्चाले भने
गाडिसकेपछि घटना हालको सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 8 मा पर्ने, जहाँ जङ्गल एरिया छ, जङ्गल क्षेत्र छ, अनि त्यही जङ्गल क्षेत्र पूर्व पश्चिम महेन्द्र राजमार्गको छेउमा सुपादेउराली मन्दिरको छेउनेरी सडकको ढिकमा जङ्गलमा लास परेको भनेर सुनिन्छ।
चौराको मान्छे
लासको पोस्टमार्टम भयो, भइसकेपछि क्षेत्रगत हिसाबले, जिल्लागत हिसाबले यो घटनालाई जुन यो मुस्कान नेपालीको बलात्कारपछि भएको मृत्युको घटना छ, यो मारिएको घटना छ, यो घटनालाई अर्घाखाँची जिल्लाको प्रहरीले यसलाई हेरिरहेको छ, छानबिन गरिरहेको छ। र साथै दुईजना राप्ती अञ्चल सार्वजनिक यातायात व्यवसायी समितिका दुईजना कर्मचारीहरू दिवस साई र विक्रम राणालाई प्रहरीले पक्राउ गरेको छ र अनुसन्धान गर्दैछ भन्ने सुन्नमा आएको छ। यद्यपि यसमा के कति सत्य हो, प्रहरी कुन हदसम्म पुगेको छ, प्रहरीले के गर्छ, यी कुरामा हामी त्यति जानकार त छैनौँ। तर आम सुनाइमा भनाइमा यही कुरा भन्न सकिन्छ, प्रहरी आफ्नो अनुसन्धानको कदममा छ, उसले आफ्नो अनुसन्धान गरिरहेको छ। तर आम जनतामा, आम स्थानीयवासी, बुद्धिजीवीहरू, यहाँको व्यापारीहरूमा के शङ्का छ भने अब कतै प्रहरीले यो जुन पोस्टमार्टम रिपोर्टको जानकारी दिएन अनि नभएको कारणले यो जुन घटना छ यतिका दिन हुँदासम्म पनि यसको बाहिर सार्वजनिक गरेको छैन यो घटनाको भन्ने कुरालाई हेर्दाखेरि कतै यो भित्र अघि तपाईँहरूले यो सोधपुछ परिवारवालासँग सोधपुछ गरे जस्तै गरेर जुन तपाईँको कुरो आयो त्यस्तै हामीलाई पनि लागिरहेको छ। स्थानीयवासीको भनाइ पनि त्यही हो, कतै पुलिसले बिचमा चलखेल गर्छ कि, खाली पेटमा ग्यास्ट्रिक हुन्छ कि भन्ने आशंका चाहिँ यो व्यापक छ।
भने विदुरजी, जस्तो कि अब जजको मात्रै भएको छैन, यहाँ जजको मात्रै भएको छैन, कर्तव्य ज्यान पनि भएको छ।
हजुर
यो कर्तव्य ज्यान भइसकेपछि यो केसलाई अलिकति लुज बनाउने अथवा चाहिँ त्यो उनीहरू संलग्न हुन् कि होइनन् अथवा चाहिँ सफाइ दिने किसिमबाट पनि हुन सक्छ भन्ने तर्फ चाहिँ आम आशंका उब्जिएको कुरा तथ्य हो।
हजुर,
भने अर्कोतिर के छ भन्दाखेरि यही भालुवाङ बजारमै पनि मुस्कान परिवारको एउटा चाहिँ अपराधीहरूलाई, एउटा हत्याराहरूलाई चाहिँ हदैसम्मको चाहिँ कानुनी कारवाही गर्नुपर्छ भन्ने सन्दर्भमा विभिन्न सामाजिक आन्दोलनहरू पनि यहाँ भएका छन्। के त्यो आन्दोलनले पनि केही प्रभाव पारेको छैन त?
आन्दोलन पक्कै भएका छन्। अस्ति मात्रै पनि यहाँ क्रान्तिकारी महिला सङ्घको नेतृत्वमा एउटा ठुलै जुलुस निक्ल्यो, कार्यक्रम भयो र पनि यतिका दिन 20-22 दिन फागुन 21 गते पश्चात आज तपाईँको 20-22 दिन भइसक्दा पनि अब यसको घटनाको सत्य तथ्य हामी आम सर्वसाधारणले, यहाँको स्थानीयवासीले जानकारी पाएका छैनौँ, यसको थाहा, यसको सूचना पाएका छैनौँ। अब यसको अर्थ कहीँ प्रहरीले, प्रशासनले अथवा यसलाई सरकारवालाले कहीँ भित्र अन्य कुनै चलखेल गर्ने त होइन भन्ने आशंका पनि उब्जिएको छ। यद्यपि यो मेरो मात्रै आशंका होइन, आम स्थानीयवासीहरूको यो आशंका हो।
भनेपछि विदुरजी, जस्तो कि यो आशंका मेट्नको
हजुर हजुर
लागि भालुवाङको नागरिक समाजले, यहाँको उद्योग वाणिज्य सङ्घ होला, यहाँको चाहिँ गाउँपालिका छ, वडाहरू छन्, वडा समितिहरू छन्, न्यायिक समिति पनि छ हो।
हजुर हजुर,
यसै गरी महिला बालबालिका कारण चाहिँ दर्जनौँ तपाईँको चाहिँ महिलाको यो क्षेत्रमा चाहिँ काम गर्ने सङ्घ संस्थाहरू पनि छन्। भने एउटा यो परिवारलाई हेर्दाखेरि तपाईँलाई लाग्दैन यो परिवारले आफै खर्च गरेर यहाँबाट चाहिँ अर्घाखाँची प्रहरी कहाँ गएर डिल गर्न सक्ने? ठिक छ, जाने आउने भाडा उहाँले जुटाउन सक्नुला, बाइचान्स एक दुई दिन बस्नुपर्ने अवस्था आयो, प्रहरीसँग केही डिल गर्नुपर्ने अवस्था आयो, होइन, केही कुरालाई बाहिर ल्याउनु पर्ने अवस्था आयो, पत्रकारहरूलाई चाहिँ गर्न पर्ने अवस्था आयो भने के यो परिवारले सक्छ?
यो हजुर त्यो सोच्नै सकिन, यस्तो अवस्था छ। ऊ कतिखेर तपाईँको अब जन्डिसको बिमारी छ, जन्डिस छैन के के बिमारी छ है। अब अर्को कुरा, अब नठानिकन भन्नुपर्दा ऊ अब एउटा मादक पदार्थ सेवन गर्ने मान्छे, अब मादक पदार्थ र त्यो बिमारी बिचमा कति तालमेल खान्छ, कतिखेर उसले आफ्नो मृत्युको घडी पर्खेर बसिरहेको भनेर आम मान्छेहरू यहाँको स्थानीयवासीलाई थाहा भएको कुरा। अब बाँकी रह्यो दुईवटा बच्चाको कुरा, दुईवटा बच्चाको कुरा तपाईँ भने जस्तै, तपाईँले सोधे जस्तै साँच्चै पनि यहाँको यो दुईटा बच्चाको लागि यहाँको स्थानीयवासी, यहाँको राप्ती उद्योग वाणिज्य सङ्घ लगायत गाउँपालिका सरकारहरू तपाईँको चिन्तित हुन र गम्भीर हुन जरुरी छ भन्ने हाम्रो भनाइ हो।
धन्यवाद विदुरजी तपाईँलाई। हामी छोटो प्रतिक्रिया अब यहाँ राप्ती उद्योग वाणिज्य सङ्घका संस्थापक अध्यक्ष होम प्रसाद शर्माज्यूसँग लिन्छौँ। होम प्रसादजी, हामी पीडित परिवारसँग पनि कुरा गऱ्यौँ, तपाईँले यहीँ बसेर सुनिराख्नु भएको छ। यहाँका बुद्धिजीवी विदुर एमसीज्यूसँग पनि कुराकानी गऱ्यौँ, उहाँकै पीडित भनौँ न श्रीमानसँग पनि कुरा गऱ्यौँ भने अब तपाईँले अलिकति कुरा निक्ल्यो, विदुरजीले पनि भर्खरै एउटा इस्यु उठाउनु भएको छ। किनभने अब जो पीडित हुनुहुन्छ उहाँको हामी दीर्घायुको कामना गर्छौँ। आजैदेखि मादक पदार्थ छोडिदिनु भयो भने पनि भनौँ न एक प्रकारले चाहिँ दीर्घ जीवन हुनसक्छ भन्ने मान्यता छ, त्यो तपाईँले लिनुहोला। हामी अहिले प्रत्यक्ष प्रसारणको क्रममा छौँ भने के भालुवाङको यो क्षेत्रका तपाईँहरू जस्ता एउटा सङ्घ संस्थालाई नेतृत्व प्रदान गरेर चाहिँ अगाडि बढिसकेका व्यक्तिहरूको दायित्व के हो त? कम्तीमा पनि यो घटनाको अवस्था के छ, प्रगति कहाँसम्म पुग्यो, प्रहरीले के भन्छ, केसको मोडालिटी के भइरहेछ, केसलाई चाहिँ अलिकति लुज गराउने र एउटा चाहिँ भनौँ न अलिकति चाहिँ टाइट गरेर प्रहरीलाई वाच डगको रूपमा चाहिँ तपाईँहरूले किन निगरानी गर्न नसक्नु भएको? किनभने घटना याद राख्नुलाई एक
को चाहिँ उद्योग वाणिज्य सङ्घ, राप्ती उद्योग वाणिज्य सङ्घको पनि संस्थापक अध्यक्ष हुँ। म चाहिँ नयाँ शक्ति पार्टीको पनि केन्द्रीय सदस्य हुँ र चाहिँ म यो भालुवाङमा 2050 सालदेखि बसोबास गर्दै आएको छु। यो म यहाँ बसेदेखि यहाँ चाहिँ तपाईँको यो सामाजिक सञ्जालमा मैले धेरै काम गरेको छु। यो सामाजिक सञ्जालमा काम गर्दाखेरि धेरै केसहरू उद्धार पनि गरिएको छ। धेरै चाहिँ तपाईँको चाहिँ पीडित पक्षलाई अब हामीले चाहिँ अधिकार पनि दिलाएका छौँ है। त्यसले गर्दाखेरि अब यो विषय जुन छ यो गम्भीर विषय अहिले बन्यो जुन यो यसलाई चाहिँ हल्का रूपले हामीले लिएका छैनौँ। र यो चाहिँ विषय कस्तो छ भने जुन एउटा महिला हो, यो केस कस्तो देखियो भनेपछि जुन खालको एउटा विकृतिमा हामीले चाहिँ यो केस भेटियो यो ठाउँमा, यो मलाई लाग्छ यो विकृति पहिलो कुरो त यति मात्र छैन, अझै अरू विकृति छन् यहाँ भन्ने मैले अहिले मलाई चाहिँ त्यस्तो लागिरहेको छ। यो विकृतिलाई यहाँको तपाईँको चाहिँ प्रशासन, नेपाल सरकारको जिम्मा ल्याएको प्रशासनले मुख्य चाहिँ भूमिका निर्वाह गर्न पर्थ्यो। त्यसको चाहिँ भूमिका एकदम कमजोर भन्दा पनि एउटा न्यूनै देखियो होइन। त्यसले गर्दा अर्कोतिर चाहिँ यहाँ निर्वाचित संस्था एउटा कार्यपालिका व्यवस्थापिका पनि छ स्थानीय तह, उनले पनि यो ठाउँमा जुन खालको एउटा घटना घट्यो, राप्ती गाउँपालिकाको घटना हो यो, अर्घाखाँचीमा सिद्धगङ्गा नगरपालिकामा घटे पनि यो घटना राप्ती गाउँपालिकाको घटना हो। त्यसले गर्दाखेरि अब त्यो उतापट्टिको बस्तीभन्दा यतापट्टिबाट मान्छेहरू पक्कै यतापट्टिका केही मान्छेहरू संलग्न होलान्। त्यसले गर्दा सम्बन्धित निकायमा मैले पटक पटक चाहिँ राप्ती गाउँपालिकाका सम्बन्धित चाहिँ व्यक्तित्वहरूलाई मैले कुरा गरेको छु, प्रहरीसँग पनि मैले कुरा गरेको छु। यहाँ चाहिँ दाङको प्रहरीलाई भन्दाखेरि अब अर्घाखाँचीमा मृत्यु भएको हुनाले उसले जिम्मा ल्याएको छ भन्छ। अर्घाखाँचीमा मैले फोन गरेर के हो सर भनेको, अनुसन्धान भइरहेछ, हुन्छ, हुँदैछ, दुईजना मान्छे पक्राउ परेका छन्।
तर पोस्टमार्टमको रिपोर्ट पनि भएन भन्ने कुरा आयो कि उहाँलाई चाहिँ पटक पटक गएर कागजमा सही चाहिँ गराएको छ अरे प्रहरीले होइन? त्यो के कागजमा सही गराएको भने सूचनाको अधिकार 2064 अनुसार त उहाँले जानकारी पाउनु पर्यो नि। त्यो विषयमा तपाईँहरूले नेतृत्व गरेर उहाँ चाहिँ प्रहरी चौकी जाने बेला तपाईँ स्वयं किन गइदिनुहुन्न?
अब यो
अथवा एउटा तपाईँ एउटा एज अ रिप्रेजेन्टेटिभ भनिरहेको छु, तपाईँ नै जानुपर्छ भन्ने छैन, अन्य अन्य बुद्धिजीवीहरू गए पनि हुन्छ।
होइन,
यो सवालमा चाहिँ एउटा गम्भीरता छैन त?
एकदमै गम्भीरता छ। तपाईँको चाहिँ मैले यो विषयमा पत्रकार साथीहरूलाई फोन गरेर पनि मैले भनेको छु, परिस्थिति यस्तो हो कि दुईटा बच्चा बच्ची छन्, जुन खालको विकृति, जुन खालको एउटा घटना घट्यो, यो घटनालाई गम्भीर रूपमा लिनुपर्छ। तपाईँहरूले सम्बन्धित निकायमा यसलाई चाहिँ बाहिर उठाइदिनु पर्यो भनेर मैले पत्रकार महासङ्घ लगायतका चाहिँ जिम्मेवार संस्थाहरूलाई भनेको छु। र दुईटा केटाकेटीको हकमा जुन छ यिनीहरूलाई सरकारले जिम्मा लिनुपर्छ, यिनीहरूलाई चाहिँ यिनीहरूको पढ्ने खाने व्यवस्था चाहिँ हुनुपर्छ। यिनीहरूको घर भालुवाङमा म आएदेखि यिनीहरूको न बस्ने ठाउँ छ न खाने ठाउँ छ। यिनीहरू भनेका नितान्त चाहिँ तपाईँको मजदुरी गरेर खाने मान्छे हुन्। अब उसको श्रीमानले चाहिँ पहिले के अरे ड्राइभर खलासी गर्थ्यो, अब पछि पछि अहिले चाहिँ ऊ अहिले चाहिँ नसामा चाहिँ अलिकति मस्त भएको हुनाले ऊ बिरामी, धेरै बिरामी छ। मलाई लाग्छ ऊ एकदमै लास्ट अवस्थामै छ र ऊ बच्चा बच्चीलाई जिम्मेवार संस्था सरकारले जिम्मेवारी लिनुपर्छ र यिनीहरूको व्यवस्थापन गर्नुपर्छ भन्ने नै हाम्रो भनाइ छ।
धन्यवाद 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 होम प्रसाद शर्माज्यू। उहाँ राप्ती उद्योग वाणिज्य सङ्घका संस्थापक अध्यक्ष हुनुहुन्थ्यो। यहाँनिर हामी यो अहिलेको छोटो सानो एउटा चाहिँ विचार प्रयास र मन्थनबाट चाहिँ के देख्छौँ भन्दाखेरि एटलिस्ट यो दुईजना बालबालिकाको भविष्य अब के हुने, संरक्षणको सवाल यहाँ चाहिँ खडा भइसकेको छ। हामीले साँच्चै एउटा सामाजिक काम गर्ने, साँच्चै एउटा चाहिँ समाजसेवा गर्ने हो कि एउटा चाहिँ ढोङ्गी तरिकाले गर्ने हो भन्ने अब तपाईँ हाम्रै हातमा रहेको छ। यी बालबालिकाको चाँडोभन्दा चाँडो उद्धार हुनुपर्छ भन्ने जोरदार सरकारवालाहरूसँग माग राख्दै यो संवादलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार।